सबैहरूलाई स्वागत छ नयाँ भिडियोमा। अनि म चाहिँ पिस्कर भयो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि हिजो चाहिँ हामीले गेम हार्यौँ, कस्तो अनि दसैँ नै खल्लो भयो। अनि त्यसपछि आजको भ्यू चाहिँ बवाल छ क्या यस्तो है। हुन त भ्यू त जहिले बवाल हुन्छ। अनि त्यसपछि म चाहिँ माथितिर जाँदैछु, हेर्दै जाउँ आजको दिन के कस्तो हुन्छ। यहाँ चाहिँ मैले एउटा खतरा पानी देखेँ क्या, के को सेप रहेछ हेर्नु है त। फुल्यो कोदो फुल्यो बारीमा, लरीलै धानको बाला झुल्यो खेतैमा।
त्यो उयो मिल्दैन हो खोल्नलाई माथि क्या। त्यो माथि
छैन मान्छे। हे मान्छे त
यत्रो पोलो छ, पल जाम भन्छ क्या। सियोले हो, सियोले घोच्नु न अलि है।
फेरि पाक्यो।
ठुलो बना त।
यतिखेर अनुहारमा पुगिसक्यो। यस्तो सानो छ।
त्यही भने क्या मैले,
यहीँ बिग्रियो कि यहीँ।
अँ त्यही भएर अरे से बुढाले एकचोटि अन गर्नु त, पन पायो एकचोटि हेरौँ क्या।
सानो आउँछ भने।
त्यत्रो आएपछि त भइगयो नि।
हावा कुरो नगर।
सानो भयो।
अब
पानी पाल्ने मान्छे त है।
आइफोन हो।
धेर छैन क्या।
त्यति बेला हुन्छ त, त्यो र यो तल होइन त।
यता चाहिँ भयो थियो, त्यता उनीहरू अलिअलि। के
उयो सिधा यस्तो गरेर झटक पायो भने।
खै चङ्गा चाहिँदैन, पुरानो दिन गए धागोसँग चुडेर बस्या छ दिन अहिले हाँगामा झुलेर, के गर्नु खै यहाँ मखमली फुलेर, कसलाई के थाहा छ र।
हामी गिटार बोक्दिएको तर राम्रो आउँदो रहेछ यार। हामी चाहिँ कन्सर्टमा हिँडेको, अनि म चाहिँ सिङ्गर, त्यही भएर गिटार सितार बोकेर हिँडेको भनेर भन्नुहुन्थ्यो, तर त्यही हो बजाउनु नि आउँदैन। अनि हामी चाहिँ अहिले तलतिर चल्दैको, कहाँ चाहिँ थाहा छैन, त्यही हो। अनि आकाश हेरौँ यस्तो बवाल छ, तर म कस्तो ह्यान्डसम देखेँ यार। अहिले चाहिँ देखेको ह्यान्डसम, अघि देखाएको थिएन, उयो फेरि देखेन यार। अब आकाश हेरौँ ल, बवाल देखाउँछु म। ओए दामी चिल उडिरहेको छ त यार। ओए कहाँ भाग्यो यार?
बच्चा नि छ र।
ओए आइहाल्छ नि अनि त्यहाँ अहिले भयो भने त।
तर ठ्याक्क
सुन्तलामा गुड, ओए सेट गुडमा त बच्चै रहन्छ यार। ओए गुड पो रहेछ गुडमा। अर्को नि गुड थियो यहाँ।
सुन्तला जहिले
मलाई खड्का चाहिँ देखाएको छ नि त ठ्याक्कै, कि हा चस्मा भेटेको क्या। म फेरि मासतिर चल्दैको, भर्खर तल झरेको थिएँ, कामै छैन, कहिले तल कहिले माथि, यस्तै यस्तै भइरहेछ। मासतिर के हुन्छ के हुन्छ, तलतिर आयो फेरि तलतिर फेरि मासतिर, हेर्दै जाउँ के के हुन्छ। सबै भिडियो बनाउनु झ्याउ लाग्छ क्या, अल्छी लाग्छ, हेर्दै जाउँ। म चाहिँ मासतिर बसिरहेको अनि क्यारम खेल्न सिकेको थिएँ तपाईँहरूलाई खतरा हानिदिन्छु म, खतरा हेर्ने हो एकछिनै। बस आयो, अड्क्यो त यार बस त। बस आयो, बस आयो, बस आयो, बस आयो। ओइ फेरि अड्क्यो, फेरि अड्क्यो। This is the next day. अनि आज चाहिँ अर्को दिन हो। अनि त्यसपछि आज चाहिँ दसैँको कतिवटा दिन हो थाहै छैन। अनि आज चाहिँ खसी काट्ने दिन हो।
हाम्रो घरमा चाहिँ हुँदैन, त्यही भएर काट्दैन। अनि त्यसपछि म चाहिँ कुखुरा लिन जान लाग्यो। अनि आज खसी काट्ने दिन हो, खसीलाई छाता ओढाएर काट्नु पर्ला जस्तो क्या, पानी पर्दैछ क्या, सुरु भइसक्यो क्या पानी पर्नलाई। अनि आज खसी पनि त्यही छाता ओढेर काट्ला जस्तो छ, टेन्सन त त्यो पो छ त। म चाहिँ कुखुराको मासु लिन जान लाग्यो, बाटो तलतिर हेर्दै जाउँ के के हुन्छ बाटोमा। हे कुहिरो उडेको छोपतिर आएर एकछिनमै
चिया
नखाने भान्जा पनि नखाने खाने बोका।
बाहिर त यसपालि मार्केट चल्दैन होला होइन? बाहिर।
अब खड्काहरू जमाएर समाएर राख्ने तल्लो गर्नु कस्तो त्यो काटिदियो सम्झाएर।
कुन पनि सार्छ त बोक्रा पाल्छ भने
अहिले सजिलो भयो, दुधको थाप्नु त्यो जमाएर नपर्ने।
फर्क्दै
के हात
ए त्यहाँ फर्काउनु लागेको तिन
त्यहाँ पर यो खासामा हामी भारी बोकेर पहिला 5 रुपियाँमा झोलामा हाल्यो भने जाडोमा हिउँ कहाँ आउँछ, एउटा सलक्क खाने भारी हिउँ
पहिला त 3 रुपियाँ पाउँथ्यो त्यो।
खासामा 5 रुपियाँ अरे कति रुपियाँ
12 रुपियाँको 3वटा कि 4 3 12।
खासामा मैले 5 रुपियाँ हालेर 4-5वटा झोला हालेर लाग्छ। एउटा हिउँमा आउँछ अनि छोटो मोटो काम छ, एउटा सर्ट खाएर भारी फेरि हिउँमा लडिबडी तब
त्यो उसको त्यो ठिङसम्म त्यो उकालोमा त्यो 3 घन्टा लाग्छ। एक बोतल खायो भने 15 रुपियाँ पुग्छ। अहिले त्यो बोतलभन्दा यो त अझ सानो।
अझ सानो छ, पहिलाको भन्दा अलिक सानो।
सानो पनि त्यो त अहिले त कडा पनि छैन अहिले। 100 100 120 कति त्यतिखेर त खासा थियो त, हामी त काम गरेर त भोटे एउटा खासा भन्थ्यो है 5 रुपियाँमा।
त्यो 4-5 रुपियाँ दिन्छ, एउटा खाएपछि ट्याक्क पुग्छ।
यस्तो बाक्स हुन्छ,
त्यस्तो सेतो होइन, हरियो हरियो बदल हुन्छ अर्को कडा
6 प्याकेट हुन्छ होइन, 6वटा हुन्छ। 6वटा बाक्सै किन्यो भने अनि त्यहाँदेखि 3 रुपियाँ पुग्छ।
चाहिँ बाक्स किन्दा चाहिँ खुल्ला किन्दा 5 रुपियाँ लिन्थ्यो खासामा।
3 रुपियाँ पुग्छ।
अनि झोलामा हाल्यो अनि कहाँतिर हिउँमा भारी बोकेर राति मुटु काम छ एउटा गममा जागेर ला भाइ अन्त एउटा
जाडो हुन्छ कस्तो। अनि सातो खायो, लसुन चपायो।
सातु लसुन नखाएर हिउँमा त अनि साथलाई उयो हाउडे मुर्दाले उहाँ सातु र लसुन मुछेर खुवाएर बाँच्दाले हिउँमा मैले त्यो चदर उकाल्थेँ र मोर्सिएको हाउडे, ए हाउडे क्या डल्लेको माइला भाइ।
सन्द्रेको। ए,
यो बालुवातिर आउँदा तल पराती माथि आउँदा त भान्जाले बचाउनु पर्छ, लसुन र सातु नखाए है हिउँमा कागज पक्रेर
त्यहाँ त के भारी बोक्यो भने कि भारी बोक्यो बोकेकै गर्नुपर्छ, त्यो भारीले तात्छ र त्यहाँ
फेरि ऊ फेरि साथी पर्खेला भन्नु पर्दैन, त्यहाँतिर पुलिसहरू त छोड्यो भने बाटोमा मऱ्यो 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 नि त।
त्यो भारी बिसाएर यसो यसो बस्यो भने त्यो कक्रियो भने त त्यही बसेको बसेको मर्छ।
जति आफू तगडा भयो त्यो मुटु कहाँ भने मरिहाल्छ।
त्यो त
उयो चम्पालालको यो लुका साइला बाहुन छोरो एउटा नाति एउटा 15 वर्ष के उहाँ देउढुङ्गा आएर मऱ्यो जेठमा, त्यही पिरले बाबा पनि चित्त मऱ्यो।
त्यो देउडुङ्गा हो कि त्यो के भन्ने दामाचोक पोखरी, त्यो दामाचोक माथि
साँचोक दामाचोक भन्ने माथि बेल्दे माथि डाँडामा, नाङ्गे डाँडामा
हो, त्यहाँ त केही पनि छैन।
त्यहाँ त त्यो सुनपति धुप बोक्दा मात्रै हुन्छ,
हिउँ र अनि तलतिर मात्रै हो, त्यहाँ त हिउँको बल्ल बगरमा
सुनपत धुप पनि छैन यसो तलतिर माथितिर त केही पनि छैन।
त्यो ढुङ्गा मात्रै, त्यो चौरू पनि छैन।
छैन, गान्डार गुन्डो कालो ढुङ्गा।
त्यो गन्डाउनु गुन्डो यस्तो गरेको त्यो हाम्रो त्यो
अनि त्यो ए तपाईँ जानुभएको छ है त्यो दामा
त्यो हो, त्यो पुग्यो। म त यसो हेर्दाखेरि माथिबाट हेर्दाखेरि ठ्याक्कै त्यो हरियो देखिन्छ, त्यो नजिक पुग्यो भने त कुहिरो टक्कै ठोकिन्छ
साँचो दामा पोखरी हरियो पोखरी देखिन्छ,
म 16 वर्षको उमेरमा 16 धार्नी बोकेर म यो बारेसेबाट यो ठिमसाङबाट उँभो उँभो देउडुङ्गा पुगेर यता उँभो गएर लाप्चेसम्म बारी पुगेँ मैले।
अरे।
यति लामो लाप ऊ लाप्चे फलाप चिलाङ्खाबाट उहाँ बिजुबाट निस्केर त्यो सबै मलाई थाहा छ।
लाप्चे ए त्यो
बरु
लाम्चेसम्म आएको 15 मिनट
देउडुङ्गा त्यो पौला पोखरीभन्दा माथि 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 हिँड्नुपर्छ।
बिउको बरु बिउ भन्सारले बरु भेट्छ बरु त्यो चौकीसँग बिउमा
दुई घन्टा रेल पक्रेर हामी त्यतै आइपुगेको बेला अलिकति
यसै रुखहरू वनहरू भएको ठाउँमा चाहिँ अलि तातो हुन्छ।
तब नाङ्गे डाँडा चाहिँ हावा
त्यो नाङ्गे डाँडा त कस्तो साउनको दिनमा पानी फिसफिस आएको है घुम।
त्यतिखेर फेरि न यस्तो जाकेट होस् है, न टोपी उनीको टोपी होस्,
न गतिलो कपडा होस्
अनि बास
त्यो पिलाङ पिलाङ हुन्छ।
जुत्ता ला हिउँले प्लास्टिकले हिलो पारेर चप्पल ला चिप्लिन्छ,
बस्ने ठाउँमा त त्यो एउटा घुम ओछ्याउने त्यही, अनि त्यही एउटा बर्को जस्तो यसो ओढ्यो ल्याक।
एकपल्ट पाखो ओढ्ने एकपल्ट गएर ओछ्याउने।
र मैले भनेको हाम्रो दाइ छ यही बलिमटीको
बुवा र हामी कति चरीबाट भारी चामल गहुँ मकै
बुवा, अनिखेर तपाईँको मित रे। अनिखेर
पछि
खासाबाट लगाएको जुत्ता कुद्दीमा यो भोटमा पुगिसकेपछि चाहिँ फाट्यो।
भोट पुग्यो, तपाईँ पनि पुग्यो भोटमा, भेडा लिनु चामल पुग्यो।
अब के गर्नु, पुग्यो। अनिखेर त्यो औँला त देखिसक्यो, के अरे औँला त देखिसक्यो, फेरि अर्को जुत्ता किन्ने
डाइरेक्ट
छिराउँछ उहाँ, तपाईँले जानुभयो भने भोटमा भेट
छिराउँछ उत्पातले। अनिखेर त म त सिधै भन्नु,
यो त भोट त चाहिँ म खासासम्म चाहिँ
खासाबाट 2 घन्टा पुग्छ गाडीमा,
दाइ दाइ त्यो यो जुत्ता चाहिँ किन्ने एक जोड है 90 रुपियाँ त्यतिखेर, ल
म त
तब 90 रुपियाँ, 100 रुपियाँ, 90, 80
बलिस्टर जुत्ता 90 रुपियाँ, 90 रुपियाँमा अनि किन्यो है, लायो। अनि त्यहाँबाट खासामा आइसकेपछि अब म त जाँदैन, भाइ जाने कि नजाने भनेर भन्यो। अनिखेर म चाहिँ जानु सक्दैन, यस्तो त्यो यसो कोपर्दाखेरि यही खस्लाएर पुगाउँछ त्यो हिउँमा कटकट पोल्छ
कटकट पोल्छ, आगाले पोलायो के पोलायो हिउँ त्यस्तै पोल्छ।
साउनको दिनमा त्यो हिउँ त माथि त्यो
ए पहेँलो दाल छैन बाबु?
देउडुङ्गादेखि माथि माथि
पन्ध्र छ।
किलो कति हो?
गइसकेपछि
170।
हजुर
त्यो पुरानो हिउँ त मा त
170।
आधी किलो छैन है?
यसो हेर्दाखेरि त कस्तो आँखा त तिरिमिरी हुन्छ।
है
है, घाम लाग्यो बेला हेर्नु हुनुहुन्थ्यो।
कति यसको कति पऱ्यो? 285।
बासु लिएर आइसकेको छु। अनि यो भिडियो यहीँ इन्ड हानिदिन्छु। अनि बाजेहरूको गफ खतरा थिएन त नुन बोक्दाखेरिको। Thanks for watching, bye bye.